लगाएको रहेछ त, आधा कुम देख्छु। मलाई यसरी दिनैभरि पकाएर खाएर बसेर मात्रै पुग्ला र? Bye bye. के के एसेन्सियल सामानहरू थियो लिनै पर्ने, त्यो लिनलाई यहाँ बिगमार्टमा आएँ। यहाँ पनि अब सबै छ कि छैन, भित्र गएर हेर्छु है त। एक्सक्युज मी, हामीसँग ऊ छैन डेट, खजुर के खजुर छैन? अब त्यही लिन फेरि जानुपर्ने भयो तल। अब हुन्छ अलिकति खाना। नमस्कार सम्पूर्णमा, स्वागत छ तपाईँहरूलाई निलजको भ्लगमा। आजको दिनको सुरुवात भइसकेको छ। मैले भ्लग पनि एडिट गरेको छैन, कति बेला भ्याउँछ मलाई थाहा पनि छैन। साह्रै कहानी बनाइयो, साह्रै एक्सक्युज लिइयो जिन्दगीमा होइन, कहिले के कहिले के कहिले के। जिन्दगी भन्ने कुरा जसरी चलिरहन्छ, सास फेर्न हामी बिर्सिँदैनौँ, सास फेर्न बिर्सेको दिन जिन्दगी सिद्धिन्छ। त्यसै गरी जिन्दगीमा उतार अनि चढाव पनि आउँछ। कुनै बेला एकदमै ठुलो छाल आँधीबेरी आयो भने यहाँबाट सकिँदैन कि धेरै कुराहरू निकाल्न, त्यही कुराले गर्दा बोझ बन्ने हो नि त। वेट लसको पनि धेरै कहानी भइसकेको छ कि, त्यही भएर अब कहानी पनि नबनाउने होइन, आफूले आफूलाई एउटा दिलासा पनि नदिने, जे कर्म हो, जसरी हामीलाई भोक लाग्छ नि त होइन, हामीले खानुपर्छ, सास फेर्नुपर्छ, जिन्दगी बाँच्नुपर्छ, हिँड्नुपर्छ। बाध्यात्मक स्थितिमा पनि हामी कति धेरै कामहरू गरिराखेका हुन्छौँ नि त। त्यही भएर वेट लस जर्नीलाई चाहिँ मैले कन्टिन्यू गर्ने विचार गरेँ है। अति भयो, ज्यान पनि अति भयो र यही ज्यानमा यही तौलमा रहने हो भने अहिलेसम्म त कुनै पनि भगवान्को कृपाले कुनै पनि किसिमका रोगहरू देखेका छैनन्, तर यही वजनमा बसी नै रहने हो म भने छिट्टै 6-8 महिनामै मलाई धेरै थरीका रोगहरू एकैचोटि देखिनेवाला छ। त्यो पनि मेरो सरोकारको विषय भयो, अलिकति कन्सर्नको विषय भएको भएर आजदेखि चाहिँ वेट लसमा जान्छु भनेर मैले आफूलाई चाहिने जति चिजहरू ल्याएँ। धेरै जस्तो चिजहरू त घरमै छ, जे जति छैन सितिराखेको थियो तिनीहरूलाई चाहिँ मैले लिएर आएँ है। म के के लिएर आएँ म तपाईँहरूलाई देखाउँछु पनि, मैले निकालेको पनि छैन। डेट चाहिँ पाइएन, हेर्नु न, मलाई रिकमेन्ड गर्नु न है। मलाई भाटभटेनी जानु पनि झ्याउ लाग्यो, यत्तिकै क्याजुअली हिँडेको थिएँ, धेरै पर पुग्न पनि झ्याउ लाग्यो। डेट्स चाहिँ पाइएन है, तर पनि मैले यो चाहिँ लिएर आएँ। काम चलाउ सरकार होइन, भिजाएर खानु पर्ला। तर डेट्स जुन अस्ति बुवाले लिएर आउनु भएको थियो, कहाँबाट लिएर आउनु भएको थियो, यस्तो राम्रो थियो कि ओरिजिनलवाला थियो है। अनि के के लिएर आएँ देखाउँछु है। छोकडा त मैले देखाइ नै हालेँ, यो चाहिँ बिग मार्टमा पाइएन, मैले बाहिरबाट लिएको हो। अनि मैले लिएँ अन्जिर, म काट्दै राख्दै पनि गरिहाल्छु। अनि त्यसपछि थोरै आलमन्ड लिएको छु, किनभने मसला आइटम र यो ड्राई फ्रुट्स आइटम र फ्रुट, मसला, फलफुल र ड्राई फ्रुटको डिपार्टमेन्ट मिस्टर सापकोटाको हो कि उहाँले कहाँबाट लिएर आउनुहुन्छ, एकदमै राम्रो खाले हुन्छ। त्यही भएर मैले गाली खानुभन्दा पहिले होइन, मेरो त अड्किन्छ नि त, त्यही भएर मैले यति चाहिँ सानोमा लिएर आएँ। अनि बदाम लिएर आएको छु, जुन चाहिँ खोलेको बदाम छ, यो पनि मलाई चाहिन्छ मेरो जर्नीमा। अनि यो चाहिँ हो बेसन, अनि फापरको पिठो, कोदाको पिठो, किनुवा, ओट्स सबै मसँग घरमै छ। त्यही भएर अनि मैले चाहिँ यो लिएर आएँ मुङ दाना है। मुङ दाना चाहिँ मेरोमा सिद्धिराखेको थियो, मासको दाना टन्नै छ है, मुङ दाना मलाई चाहिएर लिएर आएँ। अनि मुङ चाहिँ मैले यो छाँटा मुङ लिएर आएको छु है। अनि मखाना लिएर आएँ। अब चाहिँ म यसलाई खन्याएर राखी पनि हाल्छु। एप्पल साइडर भिनेगर, मैले चाहिँ ब्रान्डको नाम चाहिँ देखाउँदिनँ है, यो लिएको छु। अब चाहिँ कम्मर कस्नु पर्यो, अति भयो होइन, अति गर्नु तर अत्याचार नगर्नु, त्यो पनि आफैमाथिको अत्याचार अन्याय धेरै नै भयो। त्यही भएर आजदेखि बिहान उठेर टक्क टक्क पानी खाएर अहिलेसम्म के पनि खाएको छैन, भ्लग पनि एडिट गरेको छैन है। यति थानको मुनको लाएर भ्लग एडिट गर्छु, स्टुडियोको भिडियोहरू बनाउँछु। कति ज्ञानी भएको छु म, हेर्नुहोस् है। कैँची यति काट्छ कि उसले पेपर है, पेपर काट्दा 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 कैँची पनि पापाले सबै उसको पापाले लुकाइदिइसकेछ कि उसको कैँची। म चाहिँ यसरी गर्दैछु। अब के गर्नु त है, छोराछोरीले गर्दा अब कति कुराहरू। एउटा कैँची भेटिन त।
3वटा जति कैँची त थियो है। म तपाईँहरूलाई पनि कसरी गरिरहेको छु, के गरिरहेको छु होइन, त्यो सबै म सकेसम्म नचुकाइकन हरेक दिनको म चाहिँ सेयर गर्नलाई ट्राई गर्छु। हस्, धनियाँ पानी खाँदैछु है। यो कप चाहिँ म्याजिक कप हो कि, यहाँनिर छैन, कालै छ, तल चाहिँ जहाँ जहाँ तातो छ त्यहाँ त्यहाँ यो देखिरहेको छ, उयो देखिया होला स्क्रिनमा। 1.5 कप यसैको पानी हालेर धनियाँलाई उमालेर राखेको थिएँ। 5 मिनट जति उमालेपछि आधा कप चाहिँ भएछ। यो खाइसकेर चाहिँ म भ्लगको काममा लागिहाल्छु, एडिट गरेर अपलोड पनि गर्नु छ, अनि सँगसँगै स्टुडियोको भिडियो बनाउँछु। हेरौँ मोबाइलको स्पेसले अनि कतिको तात्तिन्छ, एकदम गाह्रो गरेछ कि मोबाइलले। तर पनि म पनि कहाँ हार मान्नेवाला मान्छे हो त, म महाजिद्दी छु, म के के टेक्निक लाउँछु तैपनि मैले हार चाहिँ मानेको छैन है। अब वेटलाई पनि हार नमानौ भनेको हो, यसपालि चाहिँ सकौँ। एउटा लुगा ठिक हुँदैन है, एउटा लुगा ठिक हुँदैन, कस्तो गाह्रो भइसक्यो क्या। अहिलेसम्मकै हाइएस्ट वेटमा आएँ कि म। आफ्टर बिबु बाचुलाई जन्माइकन पनि मेरो वेट यत्रो थिएन क्या। बिबुको पालि चाहिँ म 98 पुगेको हो, तर अहिले चाहिँ म्याक्सिमम् भयो क्या मेरो वेट पनि, पिरै लाग्न थाल्यो। सिद्धियो। अब थोरै ल्युकवार्म वाटर खान्छु, खाँदै खाँदै काम गर्छु है त।
भ्लग एडिट गरेर अपलोड गर्दा गर्दै जुनी बित्यो, भोक लागेर यहाँ त गाह्रो पो पर्यो। आफूसँग भएको सबै तरकारी, गाजर, सिमी, गोलभेडा, मुन्टा अलिकति पत्ता, प्याज अनि दुईटा अन्डा है। दुईटा अन्डाको अम्लेट बनाएर अनि एप्पल मिल्क सेक बनाएर खानु पर्यो। अब जीवनशैलीलाई नसुधारिकन भएन, स्पेसली खाने जुन ह्याबिट छ त्यो ह्याबिटलाई नसुधारिकन होला जस्तो लागेन। भाँडो सानो भएछ, it's okay, काम चलाउनुमा त माहिर छु नि त म। अन्डा राम्रोसँग फिटिँदैन कि काँटाले, ठुलो बल निकाल्न पनि झ्याउ लाग्यो, अलि एकछिनमा निक्लिनु छ, कति समेट्नु गाह्रो छ त हो गृहिणी भएर बाँच्न जिन्दगी। गाली नगर्नु होला है मैले यसो भनिरहँदा, सबैजनालाई उही गाह्रो हो, मलाई मात्रै होइन। यो चाहिँ पखाल्छु कि अन्डाको खोस्टा चाहिँ म जहिले पखाल्छु, चियापत्ती पखाल्छु, हड्डीहरू छ भने त्यो हड्डीहरू पनि छलछल पखालेर मात्रै प्लान्टमा हाल्ने गरेको छु। यो चाहिँ पखालेर राख्छु। नुनै कहाँ राखेँ, यस्तो त छ मेरो दिमाग। साँच्चीकै नुनको बट्टा मैले कहाँ राखेँ? पिङ्क साल्ट लिएर आउनु पर्ला। नुन चाहिँ, नुनलाई चाहिँ जहिले पनि प्लास्टिकै बट्टामा राख्नुपर्छ अरे, सिसामा राख्नुहुन्न अरे, कता कता के केमा राख्नुहुन्न अरे भन्ने हल्ला सुने। प्लास्टिकको क्यारी गर्न पनि सजिलो, बच्चाहरू भएर फुटाइदिएलान् भन्ने पनि पिर हुन्छ कि मलाई त। बेसार पनि हालिनँ मैले त, थोरै हरियो खुर्सानी चाहिँ हालेको छु। यो अलरेडी यहाँ तताउन राखेको थिएँ, थोरै घिउ हालेको छु। घिउ अलिभ ओइलको फुटन हाल्नु पर्यो, आफूले चाहिँ छुट्टै बनाएर खानु पर्यो कि अति भयो, अति भयो, अत्याचारै भयो। खन्चुवा भन्यो खायो, खन्चुवा भन्यो खायो है, आफूले आफूलाई खन्चुवा भन्यो खायो।
म चाहिँ बोक्रा फाल्दिनँ है, मलाई चाहिँ छानी छानी साह्रै गतिलो छ भनेर लिएर आएको। यो बोक्राहरू सबै राम्रो फ्रेस जस्तो लाग्यो स्याउ हेर्दाखेरि, बाहिरबाट वाक्स वाक्सहरू केही पनि नटाँसेको होइन। त्यही भएर म चाहिँ बोक्रा ननिकालिकन भुर्र पारेर खान्छु। यो यति खाएपछि एकछिन स्टुडियोको भिडियोहरू पनि बनाउनु बाँकी छ। एडिटिङ गर्न एकदम धेरै टाइम लाग्छ कि, घडीमा 2 बजी सकेको छ हेर्नुहोस् है। साह्रै समय त यत्तिकै चिप्लिहाल्छ हेर्नु न, यताउता गर्दा गर्दै चिप्लिहाल्ने भने टाइम। दुध चाहिँ तपाईँहरूले मजाले फ्रिजमा राखेको चिसो दुध लिँदा पनि हुन्छ। म चाहिँ सेलाउन हालेको थिएँ, एप्पल राखेर दुध राखेर अब भुर्र गरिदिन्छु। अनि यो र त्यही खान्छु एकछिनमा, पेटलाई राहत हुन्छ। बिस्तारै बिस्तारै ट्र्याकमा आउनु पर्यो कि, साह्रै भएन भने खान्छु है त, साह्रै भोक लाग्यो कि। मेरो चाहिँ लन्च टाइम भयो। लन्च टाइममा चाहिँ मैले जाउलो बनाएँ, मुङको दाल र एक मुठी चामल हालेर, अनि सिजनल तरकारी जे जे छन् सबै सिमी, प्याज, गाजर हालेँ मैले, गोलभेडा हालेर नुन चाहिँ थोरै नै हालेको छु। अनि फर्सीको मुन्टा, दही, अनि हिजो बेलुकाको अचार। हिजो बेलुका म खाना नखाएर सुतिहालेँ कि। यस्तो मिठो मटन है, बास्नादार मटन फ्रिजमा छ। अब आजदेखि गर्छु भने चाहिँ अब फेरि मटनमा र्याल काटिनँ कि, त्यही खाने कुरामा मरिहत्ते गर्दा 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 ज्यानै यस्तो भइसक्यो। अब चाहिँ अलिकति खाने बानीलाई चाहिँ सुधार्छु भनेर लागेको छु। तपाईँहरूले पनि आशीर्वाद दिनुहोला है, यसपालिको यो मेरो प्रयास चाहिँ असफल नहोस्। यो अचारमा चाहिँ आलु निकालेर बाँकी काँक्रो, गाजर, प्याज।
होइन, एउटै हो। लु तिमीलाई हेर्छु, एउटै हो कि ए हेर त।
होइन होइन, मेरो अनुहारै त्यस्तो हो दिदु, हो कि मेरो अनुहारै त्यस्तो हो कि मेरो अनुहार त हले हले धीरे धीरे
त्यही भएर फिल्टर अर्को लगाउँ त।
जति फिल्टर लाए नि होइन, आफूले हेर्ने बेला त फिल्टर हुन्न होइन।
यो चाहिँ सही रहेछ फिल्टर। दागको छ यत्तिकै
ए गनौँ है, 1 2 3
मैले कस्तो राम्रो निकालिदिएछु यहाँबाट भ्लगमा हाल्नु।
हो। ल धन्यवाद धन्यवाद।
त्यही हुन्छ। खै त हुँदैन त कहिले।
हुन्छ, यही हुन्छ। हामी रमाइलो पनि गर्छौँ है, क्लाइन्ट भएको बेला चाहिँ हाम्रा बोल्ती बन्दै हुन्छन्।
यो त भएन, त्यो अलिक धेरै दाग देखियो कि।
ल ल
यो यस्तो होइन, यस्तो हुन्छ।
यहाँ चाहिँ धेरै दिनपछि टिकटक म्याम दुईजना भेट हुनु भएको छ।
म हजुरलाई देखाउँछु है त। तर।
होइन।
विदाउट फिल्टर यहाँ कति राम्रो आएको छ, यस्तो राम्रो आएको छ नि।
भ्लगमा त म फिल्टर हाल्दिनँ। ओ my God, यति साह्रो हावा हुरी अन्धकार है, मान्छे त भाग्दा भाग्छ त आज त।
भिज्छु होला, म त घर पुगिन्छु। जिन्दगी हो, यात्रा हो, यस्ता यात्राहरू पनि पार गर्नुपर्छ होइन? मौसमको स्थिति, ए आकाश यस्तो छ, आकाशको स्थिति, मौसम पुरै कालो भइसक्यो। काठमाडौँ त पानी छिटाइसक्यो, पुरै अन्धकार, पुरै अन्धकार, पुरै अन्धकार, पानी परिसक्यो, बिजुली चम्किरहेछ आकाशमा, पानी परिरहेछ है। जसो भने घर पुग्न पाए चाहिँ हुन्थ्यो कि। पुरै कालो छ, पुरै कालो छ। ओहो, यो कालो हुने बेलै होइन, अहिले त घामै हुन्थ्यो। पुरै बिजुली चम्केर ए यस्तो हावा चल्यो। सारा पछाडिको रुखहरू सारा भाँचेछ है। ए आज त हुरी पनि कुपत्रै आयो क्या आउनु पनि है। अहिले त पानी भर्खर सूर्यास्तको बेला हो क्या हुन चाहिँ है, सूर्यास्त भएको पनि छैन, तर अन्धकार फाइनली घर चाहिँ आयो है। बासु के गर्छ आजले यस्तो? बासुको क्याटवाक हो। हाम्रो अफिसमा त यस्तो सर, आज हाम्रोमा त होइन हुडी आएर जस्ता उडाएर होइन, म त बिचमा यहाँ आएन।
अनि हुरी तिम्रै त्यहाँ मात्रै आउनुपर्ने के फोकस्ड हुरी हो र?
त्यही त कि उता पानी परेको थियो पुरै, म भिज्छु होला भन्थेँ नि, यहाँ त पानी नै परेर हिँड्छ क्या।
अचम्म छ। पानी परेन, हुरी चाहिँ आयो, पानी परेन। अनि भनेपछि नि यहाँ कति हुरी आयो होला?
ओ my God, हाम्रो
आमै, म लगभग लगभग 3 बित्ता उडेँ हुरीले, फेरि अनिखेरि फेरि फेरि एकदम खनेपछि एकदम वेट आयो फेरि।
जम्मा 3 बित्ता म त चङ्गा जस्तै त्यहाँ उड्ने हजुर नै होला भन्ठाने हे तेरी। ए भाइ, तिमी फेसन सोमा जान लागेको हो? लुगा त साह्रै फेसनेबल लगाएको रहेछौ त, आज त कुन देख्छु।
अहिले बिहान मलाई लगाइदिइसक्यो।
हो? ए मैले बिहान भित्र लगाइदिएको थिएँ होला। हो?
टिभी छ। अनि त्यही भन्छु के कहिले काहीँ। अनि टिभी हेर्नु।
ओ बासु, तिम्रो लुगा त साह्रै भएन भाइ। यहाँ हेर्नु न, यहाँ हेर्नु न, त्यहाँ कस्तो अचम्मको छ क्या आजको मौसम है, यस्तो अचम्मको छ, चट्याङ आएर म त यति मुस्किलले आइपुगेँ घर है, डर लाएर फेरि आफूलाई मर्न कति डर लाग्ने रहेछ है, मर्न त मर्नै पर्ने छ नि, तर कस्तो डर लागेको भाइ मलाई है। यता चाहिँ पानी चाहिँ परेर रहन्छ, हाम्रो घरतिर चाहिँ पानी परेर रहन्छ, तर एकदमै हावा हुरी गड्याङ गुडुङ कतिको सुनिन्छ I don't know, तर एकदमै खतरा छ आजको। टाउको फुट्ने फेन्ट हुने गर्मी थियो दिउँसो है, अहिले चाहिँ फेरि यस्तो छ माहौल, झमझम पानी पऱ्यो भने त राति मिठो निन्द्रा लाग्ने थियो। आजको दिन त पकाएर खाएरै मेरो त बित्यो, पहिले दिन हालत यस्तो छ भने जस्तो पनि लाग्यो, तर पनि यात्रा हो, जस्तो सुकै परिस्थितिलाई पनि पार गर्नुपर्छ। र यो खाएर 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 ज्यानमा लागेको बोसोलाई बिस्तारै बिस्तारै ब्यालेन्सली खाएर हटाउनु पर्छ जस्तो सोच आएर अब बेलुका चाहिँ म के के बनाउँछु देखाइ नै हाल्छु। अहिले चाहिँ म च्याउ केलाउँछु, अहिले बेलुका चाहिँ मैले च्याउ खान लागेको। यसो याद गरेर शरीरलाई चाहिने पोषण है, क्यालकुलेसन पनि गर्नु पर्यो नि त, ज्यान यत्रो छ होइन, अब यो ज्यानलाई त्यही अनुसारको प्रोटिन पनि त्यही अनुसारको, कार्ब्स पनि हरेक कुरा त्यही अनुसारको चाहिन्छ हेर्नुहोस् होइन। अब हिजोसम्म एकदम चाहिने भन्दा कति टाइम्स धेरै इन्टेक गरिरहेको ज्यानले अब झटक्कै बन्द गरिदिँदाखेरि गाह्रो हुन्छ, हिँड्नु डुल्नु पर्ने मान्छे होइन। मलाई के लाग्यो अघि म भन्छु है, मलाई यसरी दिनैभरि पकाएर खाएर बसेर मात्रै पुग्ला र भन्ने मेरो दिमागमा आएको। तर 3 मन्थ हो, 3 महिना चाहिँ म स्ट्रिक्टली गर्छु भन्ने सोचिरहेको छु। त्यसपछि त फेरि दसैँ पनि आइहाल्छ होइन। अनि यसपालिको दसैँको प्लान पनि अलिकति ठुलै बनाएको छु, परमात्माले पुर्याइदिनु भयो भने। सबै परमात्माको हातमा त हो नि, हामीले त योजना बनाउने हो, हाम्रा योजनाहरू त मात्रै सफल हुन्छन् जब परमात्माको इच्छा हुन्छ होइन। उहाँको इच्छा बगैर चाहिँ हामीले जतिसुकै योजना बनाए पनि उहाँलाई जे उहाँको योजनामा छ नि त्यही नै हुने हो। त्यही भएर दसैँको लागि प्लान चाहिँ गरेको छु, दसैँमा टन्न खानुपर्छ, अह म खाँदिनँ डाइटिङ डुइटिङ भन्नेवाला छैन म, त्यसैले 3 महिना चाहिँ दिउँ न समय भनेको छु।
के बनाउँदै होइसिन्छ?
छोरी आजदेखि त म त धेरै भयो फाइटिङ, अब जाउँ डाइटिङ।
ए सरी, धेरै भयो फाइटिङ, अब गरौँ डाइटिङ,
अब खाउँ डाइटिङ।
अब गरौँ डाइटिङ।
प्यानकेक र के भन्छ मसरुम,
मसरुम प्यानकेक पनि फापर र बेसनको।
मैदा होइन नि
कहाँ मैदा खाएर डाइटिङ हुन्छ? मैदा धेर खाइयो, सबै शरीरमा जम्मा भयो मैदा। अब यो मैदालाई हटाउनु।
मामु। हजुरले यता व्हाइट राइस लेख्छ अनि चौलो येल्लो राइसमा खान मिलिहाल्छ।
हेर यही स्किप गर्ने चिज हेर, white
White rice, wheat, maida, white sugar, white salt and dairy product, dairy product.
dairy product. Dairy product त अहिले म 3 महिना चाहिँ बन्द गर्दिनँ,
दुध पिसिन्न।
पिउँछु त्यही त। 3 महिना त म डेरी प्रडक्ट बन्द गर्दिनँ कि, किनभने दही दुध खान्छु होइन, आज पनि मैले खाएकै हो। तर सर्टेन टाइम पछि चाहिँ त्यो पनि टाटा बाई बाई गरौँ कि जस्तो लागेको छ बिबु।
हुन्छ। मेरो मामुले चाहिँ फेरि यता व्हाइट फुल राखिसकेको रहेछ। कति मन पर्ने होला फुल। म त ठुलो भएपछि बगैँचामा लग्ने होला फुलै फुल। त्यता नि घर बनाइदिन्छु। अनि त्यो मामुको लुगामै फुलै फुल हुन्छ। म फ्लावर क्विन बनाइदिन्छु। आइस क्विन चाहिँ को हुन्छ त होला त?
तपाईँहरूले के बनाउँदै हुनुहुन्छ खाना? तपाईँहरूले यो भ्लग हेरुन्जेलसम्म ठिक्क तपाईँहरूको खाना बेला बनाउने बेला भएको हुन्छ कि 6 बजे अपलोड गर्छु नि त म जहिले पनि 6 बजे बेलुका। हामी आमा छोरी चाहिँ प्यानकेक खाँदैछौँ, मतलब र्याले रोटी खाँदैछौँ होइन, र्याले रोटी बाबर के के भन्नुहुन्छ आफ्नो आफ्नो भाषामा। हामी चाहिँ पश्चिमेली भएको भएर र्याले रोटी। यो चाहिँ फापर र बेसन मिक्स गरेर बनाएको छु मैले। भोलि चाहिँ कोदोको पिठो पिनेर लिएर आउँछु अनि ट्राई गरिरहेको छु। के के गर्छु म तपाईँहरूलाई सकेसम्म अपडेट दिन्छु है आफूले खाइरहेको कुराहरूको। अनि मैले छोरीलाई पनि अब स्कुलमा उसको त ब्रेकफास्ट, लन्च र स्न्याक्स स्कुलमै हुन्छ, अनि ऊ चाहिँ डिनर गर्न मात्रै घर आउने हो। अनि बेलुका चाहिँ आफूले जे खान्छ त्यही खुवाउने, अनि दिउँसो पनि घर आइसकेपछि आफूले जे खान्छ त्यही खुवाउने नै सोचिराखेको छु। अहिले चाहिँ मैले भनिहालेँ बेसन र फापरको बाबर रोटी, च्याउ अनि त्यसपछि अचार, यति खाँदैछौँ हामी। हाम्रो चाहिँ यो लास्ट हो, यो चाहिँ डिनर हाम्रो हो। त्यसपछि भोलि खान्छौँ। भोलि के के खान्छु त्यो पनि म भनिहाल्छु। आजको दिन चाहिँ खाएरै बित्यो, खाएरै बित्यो है। स्टुडियो पनि गएको थिएँ, अब काम कुरोहरू गर्नु पनि गरिहालिन्छ। अब कति चिजहरू अफ क्यामरै भइरहेको हुन्छ, अब धेरै चिजहरू अन क्यामरा गर्न पनि मिल्दैन, जहाँ पनि क्यामरै तेर्साउन पनि मिल्दैन होइन। धन्यवाद तपाईँहरूलाई। अब मैले योभन्दा अगाडि खिचेँ भने खिचिहालेँ, एड गरिहाल्छु, खिचिन छु भने पनि आजलाई मैले बिदा मागेँ। हेर्दै गर्नुहोला निलसको भ्लग। तपाईँहरूलाई कस्तो लागेको छ जस्ताको तस्तै अनेस्ट फिडब्याक दिनुभयो भने मलाई धेरै सजिलो हुन्छ। धन्यवाद। भाँडासाँडा माझे, स्ल्याबहरू सबै पुछे पुछे है। अनि अब डिटक्स वाटर बनाउनु पर्यो कि। डिटक्स वाटर फर्स्टमा चाहिँ मैले रोजमेरी हालेँ। यो चाहिँ म दिनभरि पानी थप्दै थप्दै पिउनु पर्ला। अनि कागती, त्यसपछि गाजर, स्याउ, सुन्तला सबै हाले हुन्छ। मैले चाहिँ जे जे अभाइलेबल थियो मसँग सजिलो त्यही नै हालेँ कि। बिटरुट, पुदिना अनि काँक्रो यही हालेको छु है मैले चाहिँ। यसलाई चाहिँ रातभरि छोडिदिन्छु यसरी छोपेर, अनि मजाले यसले जे जे यहाँ छोड्नु पर्ने हो सबै कुरा छोड्छ। अनि त्यसपछि भोलि चाहिँ दिनैभरि यसलाई यसको जति पानी यसले मलाई दिन्छ म पानीमा मिक्स गर्दै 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 दिनभरिमा खान्छु। 4 लिटर पानी चाहिँ इन्टेक गर्नलाई ट्राई गर्छु भोलिदेखि। दिनमा 4 लिटर पानी चाहिँ एटलिस्ट मेरो शरीरभित्र परोस् भन्ने कोसिस मेरो रहनेछ। र मैले चाहिँ एकदमै यो डाइटलाई चाहिँ एकदमै कम्प्लिकेटेड नबनाइकन सकेसम्म कम खर्चिलो र सजिलो बनाउनलाई कोसिस गरेको छु। कस्तो रिजल्ट आउँछ मेरो रिजल्ट तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नुहुनेछ, किनभने म हरेक दिन 6 बजेपछि आउने छु तपाईँहरू समक्ष। तपाईँहरूले खाना पकाउने बेलामा आइसकेको हुन्छु 6 बजे बेलुका। हरेक दिन मेरो भ्लग आउँछ, हेर्दै गर्नुहोला। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै लेखिदिनु होला है। अनि वेट लस जर्नीको पनि तपाईँहरू प्रत्यक्षदर्शी हुन पाउनु भएको छ। 3 महिनाको समय मैले आफूले आफूलाई दिएको छु। अब मैले काउन्ट गर्दाखेरि मैले 18 गतेदेखि भनौँ न होइन सुरु गरेँ। अब जेठको 18, असारको 18 गते 1 महिना, साउनको 18 गते 2 महिना र भदौको 18 गते 3 महिना कम्प्लिट हुन्छ। भदौको इन्डिङसम्म गऱ्यो भने असोजको लागि म तयारी गर्दैछु यो चाहिँ है। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यति परसम्म आउनु भएको छ, यत्रो समय मेरो लागि खर्च गरिदिनु भएको छ, त्यसको लागि एकदमै आभारी छु। धेरै धेरै माया तपाईँहरूलाई, अनि मनैदेखि मलाई आशीर्वाद दिनुहोला। फेरि भेटौँला अर्को नयाँ ब्लगमा।